राज्य खबरमा विश्रामपछि स्वागत छ। अब बाँकी खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले नागरिकको दैनिक जीवनसँग जोडिएका अत्यावश्यक सेवाहरू पुनः सञ्चालन भइसकेको जानकारी दिनुभएको छ। जेनजी आन्दोलनका कारण प्रभावित कपिलवस्तु जिल्लाका कार्यालयहरूको निरीक्षणका क्रममा उहाँले अत्यावश्यक सेवा सञ्चालन हुँदै गएको बताउनु भएको हो। शनिबार उहाँले कपिलवस्तु र रूपन्देहीका केही स्थानमा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाटबाट प्रभावित भएका सरकारी तथा सार्वजनिक कार्यालय, राजनीतिक दलका पार्टी कार्यालय र निजी भवनहरूको निरीक्षण गर्नुभयो। शनिबार गरिएको निरीक्षणमा भौतिक पूर्वाधार विकास मन्त्री, उपसभामुख सैनामैना, नगर प्रमुखको निवास, पार्टी कार्यालय, सरकारी कार्यालय, निजी आवास र कपिलवस्तु जिल्लाका कार्यालयहरू समेटिएका थिए। मुख्यमन्त्री आचार्यले जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड र लुटपाटबाट प्रभावित दाङ, बाँके, रूपन्देही, अर्घाखाँची, प्युठान, पश्चिम नवलपरासी र कपिलवस्तु जिल्लामा पुगेर स्थलगत निरीक्षण गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा अर्घाखाँची सन्धिखर्क स्थित मुख्यमन्त्री आचार्यको निवासमा समेत आगजनी भएको थियो। घर जलेर खरानी बनेको र बास समेत गुमाउनु भएका मुख्यमन्त्री आचार्यले अरू पीडितको दुःखमा साथ दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले आन्दोलनका क्रममा ध्वस्त भएका कार्यालयहरूको सेवा प्रवाहलाई अघि बढाउन आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्ला अदालतलाई प्रति अदालत 5 लाख, उच्च अदालत तुलसीपुर, बुटवल र नेपालगञ्ज इजलासलाई प्रति अदालत 6 लाख, उच्च सरकारी वकिल कार्यालय बुटवल, तुलसीपुर र नेपालगञ्जलाई प्रति कार्यालय 5 लाख, मालपोत कार्यालय तुलसीपुरलाई 2 लाख, कारागार कार्यालय तुलसीपुरलाई 1 लाख, जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही र दाङलाई प्रति कार्यालय 4 लाख, जिल्ला प्रशासन कार्यालय बाँकेलाई 5 लाख, नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशलाई 3 लाख उपलब्ध गराउने निर्णय भएको छ।